नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँको लागि चर्चा गर्न चाहन्छु त्यस्तो एउटा भाग्यशाली राशि जुन राशिले लाभ स्थानमा यहाँको लागि बुधादित्य नामक राजयोगहरू पाउँदैछन्। सरकारी सेक्टरमा कार्यरत रहनुहुन्छ भने तपाईँको लागि जीवनले राम्रो एउटा मोड लिनेवाला छ। सुख सम्पत्तिहरूको योग पनि तपाईँलाई वृद्धि रहनेवाला छ। जागिरमा प्रमोसन, व्यापार बिजनेसमा प्रमोसन र धन सम्पत्तिको लाभ, विविध प्रकारको योगहरू बनेर आएको परिस्थिति छ। त्यस्तो एउटा शक्तिशाली राशिको बारेमा केवल आजको भिडियोमा म यहाँको लागि चर्चा गराउन चाहन्छु। र आजको भिडियोमा मलाई यस्तो विषयवस्तु पनि राख्न चाहन्छु, तपाईँहरूले धेरैभन्दा धेरै रुचाउनु भएको विषयवस्तु जुन नक्षत्र अनुसारबाट, अर्थात् यहाँको लागि भन्नुपर्दा तपाईँको राशिको नाम अनुसारबाट शुभ दिन र अशुभ दिन, कुन दिन शुभ छ कुन दिन अशुभ छ, चाडपर्वको समय छ, यात्रा गर्नुपर्ने परिस्थितिहरू पनि छन्, कुन दिन यात्रा गर्ने कुन दिन यात्रा नगर्ने, यो सबै कुराको जानकारी आजको भिडियोमा म गराउन चाहन्छु। त्यसैले भिडियोमा एक लाइकको टार्गेट छ, प्लिज तपाईँले लाइक गर्नु भएन भने लाइक गरिदिइहाल्नु होला। लाइक गर्नमा कति पनि कन्जुसाइ नगर्नु होला। तपाईँको एक लाइकले आगामी दिनहरूमा कस्तो खालको भिडियोहरू ल्याउने भन्ने विषयवस्तुको महत्त्वपूर्ण प्रकारको एउटा हौसला प्रदान गर्ने गर्दछ। त्यस्तो एउटा भाग्यशाली राशि कुन हो त? प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, के भन्छन् तपाईँलाई असोज महिनामा कस्तो खालको कुरो आउँदैछन् त, कसरी अगाडि बढ्न पर्ने हो, त्यो एउटा महत्त्वपूर्ण प्रकारको मार्ग निर्देश, एउटा बाटोको ट्र्याक भने आजको भिडियोमा अवश्य पनि म तपाईँलाई देखाउन चाहन्छु, पुरा उजागर गराउन चाहन्छु। त्यसैले तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने अहिलेसम्म यसलाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। म यहाँको लागि अगाडि बढाउन चाहन्छु। ज्योतिषीय हिसाबमा यहाँ प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँ भनेको यो हो, यो हो र यो अर्थात् यो चाहिँ राशि कुण्डली अर्थात् चन्द्र कुण्डलीसँग आधारित छ आजको भिडियो पुरापुर। र ज्योतिषको हिसाबमा यो लग्न भनेको तपाईँ हो, तपाईँको यो शिर हो, यो खप्पर हो, यो एकदम धेरै बलियो हुन एकदम धेरै आवश्यक छ। यो जसको यो बलियो हुन्छ नि त्यो धेरै हिक्मत, आँट, जोस, जाँगर लिएर अगाडि बढ्ने हुन्छ। यसलाई हेरिन्छन् सबैभन्दा महत्त्वपूर्ण कुराहरू त। र त्यसै गरी केन्द्रमा कति ग्रह बसेको छ, आम्दानीको हाउसमा कुन कुन ग्रहहरू बसेका छन्, धनस्थानको मालिक कहाँ गएर बसेका छ, विद्याको स्थानमा कुन ग्रहहरू बसिरहेका छन्, यी पनि कुराहरूले महत्त्वपूर्ण प्रकारको अर्थहरू बोक्ने गर्दछ। यो अन्तर्गतमा प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि सबैभन्दा पहिलो विषयवस्तु उजागर गर्न चाहन्छु, खुलाउन चाहन्छु। तपाईँ यदि वृश्चिक राशि भएका प्रिय महानुभावहरू, तपाईँको लागि यसले यो समय परिस्थितिमा स्थानान्तरणको योग बनिरहेको परिस्थिति छ। स्थानान्तरण भन्ने बित्तिकै के छ त भन्दा लग्नको समय 12औँमा गएको छ, पञ्चमेश्वर स्वामी अष्टम स्थानमा गएको छ, जुन खालको योगले तपाईँले अमेरिका अथवा अस्ट्रेलिया अथवा ठुल्ठुला प्रकारका देशहरूको कन्ट्रीहरूको तपाईँले त्यो सपना देख्नुहुनेछ, त्यो तपाईँको पुरापुर कामहरू भने सक्सेस हुने र त्यो कामहरू बन्ने समय यहाँको लागि बनेको परिस्थिति छ। तपाईँ यदि वैदेशिक सम्बन्धीको यात्राहरू गराउँदै गर्नुहुनेछ र तपाईँ यदि गराइरहनु भएको छ, त्योतिरको तपाईँको चाहना छ भने तपाईँको लागि आजको भिडियोले वैदेशिक सम्बन्धीको यात्राहरू तपाईँको लागि अवश्य पनि खुलाउने हो। त्यो भएको हुनाले तपाईँले यहाँले वैदेशिक सम्बन्धीको यात्राहरू यो खालका प्रोसेसहरू तपाईँले चालेर अगाडि बढ्नुहोस्, त्यो सबैभन्दा महत्त्वपूर्ण रहने गर्दछ तपाईँ वृश्चिक राशिको लागि। लाभ हाउसमा गएर बसिरहेका छन्, धेरै कुराहरू हुन्छ नि, त्यो लाभ हाउसमा बसेको छ, बुध ग्रह परम उच्च भएर बसेको छ। यो होल एउटा ग्रहकै र यो चलायमान रहन छ यहाँको कारक ग्रह अर्थात् कर्मस्थानको मालिक तपाईँलाई लाभ हाउसमा गएर बसेको छ। यो महत्त्वपूर्ण योग छ तपाईँको लागि। यसले इन्कमको वातावरण धेरैभन्दा धेरै अगाडि बढाउनेवाला छन्। यहाँको लागि म सिलसिलाबद्ध तरिकाले अगाडि बढाउन चाहन्छु। कस्तो खालको योग रहँदैछन् तपाईँलाई, किन वैदेशिक सम्बन्धीको यात्राहरू हुन्छन् त तपाईँलाई? लग्नको समय 12औँमा गएर बसेछ, स्थान परिवर्तन योग भयो, केही सामान्य झै झमेलाका योगहरू पनि बन्यो, तर यो स्थानको मालिक कहाँ गएर बस्यो? केन्द्रको दशौँ घरमा आएर बस्यो। यो मानेमा योगले तपाईँ स्थान परिवर्तन गर्नुहुनेछ, थोरै चिन्ताको योग पनि तपाईँलाई सताउँछ, तर तपाईँ के गर्नुहुन्छ? काम खोज्नुहुनेछ, काम खोज्नुहुन्छ, काममा सेटलमेन्ट हुनको लागि त्यो महत्त्वपूर्ण प्रकारको परिस्थिति तपाईँ जानुहुनेछ।
काम गर्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ, काम गरे तपाईँको जीवन चल्छ र काम गरे तपाईँ चिनिनुहुनेछ। तपाईँ त्यो खालको समय परिस्थितिमा तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू तपाईँ त्यो ढङ्गबाट अगाडि बढ्दै गर्नुहुनेछ। यो कारणले गर्दा तपाईँलाई धेरैतिरबाट चौतर्फी तपाईँको लागि लाभको सङ्केतहरू यहाँको लागि जरुर बनिरहेको छ। र त्यसै गरी यहाँको लागि धनस्थानतिर आउन चाहन्छु। धनस्थानको मालिक छ देवगुरु बृहस्पति। कहाँ गएर बसिन्छन् यो स्थानको मालिक? यो स्थानको मालिक आठौँ घरमा गएर बसिदिन्छ, आफ्नै घरमा पूर्ण चन्द्रको दृष्टि देखिँदैछ। अष्टम स्थानको मालिक बुध ग्रह लाभ हाउसमा गएर बसिदिँदैछ र जहाँ परम उच्च भएर बुधादित्य नामक राजयोग बनिँदैछ। तपाईँको क्षमता छ नि, बाहिर देखिन्न तपाईँको क्षमता, तपाईँले गरेको कर्म त्यो बाहिर देखावटी ढङ्गबाट तपाईँ गर्नुहुन्न, रहस्यमय ढङ्गबाट तपाईँ मात्रै आफ्नो एउटा जीवनलाई अगाडि बढाउनुहुन्छ। तपाईँ एउटा रहस्यमयको एउटा व्यक्तित्व हो, तपाईँ एउटा रहस्यमयले खारिएको एउटा व्यक्तित्व हो। तपाईँमा त्यो एउटा भिजन दृष्टिकोणहरू रहने गर्दछ। अपार शक्ति छन् तपाईँको लागि, तर भित्री शक्ति छन्, तपाईँ बाहिर देखाउन चाहनुहुन्न र देखाउन सक्ने खालको खुबी पनि तपाईँमा छैन। तर त्यो अदृश्य तरिकाले तपाईँमा त्यो एउटा खुबीहरू चाहिँ बनेको परिस्थिति छ, जुन खुबीले तपाईँको भित्री प्रकारको जग चाहिँ तपाईँमा मजबुत तरिकाले दह्रो तरिकाले जग गाडेको परिस्थिति छ। जस्तो तपाईँको लागि कुनै एउटा बरको वृक्ष चाहिँ लामो समय जुन जान्छ, लामो समय रहन्छ बर पिपल भनिन्छ नि, हो त्यस्तो प्रकारको एउटा जग तपाईँले एउटा आफ्नो जीवनमा पार्दै गर्नुहुनेछ। त्यो ढङ्गबाट तपाईँको लागि सबैभन्दा राम्रो सहयोग छ। धन सम्पत्तिहरू, बोलीको प्रभाव, बाढी, यी सबै प्रकारको प्रभावहरू बढ्दै जान सक्छन्। तर तपाईँले के रहन्छन्, खर्चहरू मामिलामा सकेसम्म तपाईँ खर्च कम गर्ने, कसरी कम गर्ने भन्ने एउटा त्यो दृष्टिकोणतिर तपाईँ बढी धेरै चासो र चिन्ता चाहिँ तपाईँले त्यता दिइरहनु भएको छ। म मात्रै खर्च गर्ने कि अथवा अरूलाई पनि खर्च गराउने भन्ने एउटा दृष्टिकोण तपाईँले लिनुहुनेछ, जुन कुराले गर्दा तपाईँको लागि खर्चको मामिला तपाईँ त्यही भएर त तपाईँ एउटा त्यो भित्र ज्ञान, दिव्य ज्ञान हरेक कुराहरूबाट तपाईँ सञ्चालित हुनुहुन्छ, जहाँ तपाईँ आफू बस्ने काम तपाईँले हर हमेसा गर्दै जानुहुनेछ। प्रिय तपाईँ वृश्चिक राशि भएका महानुभावहरूलाई अब म पराक्रम स्थानतिर आउन चाहन्छु। तेस्रो स्थानतिरको के कुराहरू भनौँ, अझ पनि केही थपौँ यहाँको लागि। आफन्त नातागोताहरूबाट तपाईँ अलिकति गरेर थोरै अब बच्नुपर्ने कुराहरू छन्। आफन्त नातागोतालाई तपाईँलाई कस्तो बोल्ने भन्ने कुराहरू छन्। बोलीमा अलिकति थोरै सुमधुर तरिकाले अझ मिलाउनु पर्ने कुरा तपाईँले बनेको उपस्थित छ। बोली तपाईँको अझ अलिकति राम्रो तरिकाले नजान सक्ने खालको बनिरहेको कुराहरू छन्। धन सम्पत्तिहरू कोही कोही कहीँ कहीँ कतैतिरबाट नसोचेको तरिकाले तपाईँले जोगाउन चाहनुहुन्छ, तर त्योभन्दा प्लस अरू तपाईँभन्दा अरू पनि टाढो हुन सक्छन्। त्यो कारणले गर्दा तपाईँलाई केही खर्चहरू कतिपय कुरामा चाहिँ आफ्नो हात बनाउन खोज्दा खोज्दै पनि त्यो गुम्न सक्ने योगहरू पनि बनिरहेको कुराहरू छन्। तेस्रो स्थानतिर आउन चाहन्छु फेरि यहाँको लागि फेरि फर्केँ म। तेस्रो स्थान जुन पराक्रम स्थान हो, पराक्रम हुन्छ नि, काम कार्यहरू हुन्छ नि, यो स्थान जुन तेस्रो स्थान पऱ्यो भने सूचनाहरूसँग सम्बन्धित हुन्छन्, जुन कुराले सूचना प्रवाहहरू तपाईँको लागि हर हमेसा गरिरहने स्थान हो र अग्रजहरूबाट पनि त्यो दिने स्थान यही तेस्रो स्थान हो। तेस्रो स्थानको मालिक पञ्चम स्थानमा आउँदैछ। के रहन्छन्, तपाईँ यो काम गर्छु भन्दै हुनुहुन्थ्यो, तर त्यो बिर्सिन सक्ने खालका भिजनहरू, बिर्सिन सक्ने दृष्टिकोण, ह्याबिटहरूमा तपाईँ धेरै विद्यमान छन्। के छ, पराक्रम स्थानको मालिक पञ्चम स्थानमा आयो, पञ्चम स्थानको मालिक आठौँ स्थानमा गयो भनेपछि तपाईँसँग बिर्सिन सक्ने क्षमताहरू बनेको कुराहरू छन्। स्वास्थ्य सम्बन्धी कुरामा तपाईँले ध्यान दिनुपर्ने छ। कानदेखि लिएर पेटदेखि लिएर खुट्टाहरू सम्बन्धीको लिएर ढाडदेखि लिएर यी सबै कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने त्यो एउटा महत्त्वपूर्ण प्रकारको समय परिस्थितिहरू तपाईँ वृश्चिक राशिको लागि बनिरहेको कुराहरू छ। केवल तपाईँको लागि सूचनाहरू कतिपय कुराहरू तपाईँलाई आउने गर्छन्, तर त्यो मिथ्याहरू हुनसक्छ, त्योमा ध्यान दिनुपर्ने कुराहरू छ। त्यो भेरिफाई गर्नुपर्ने दायित्व जिम्मेवारी तपाईँमा बनिएको कुराहरू छन्। तपाईँले जुन गर्नुपर्ने आगामी कतिपय कर्महरू हुन्छन् त्यो देखासिकीबाट तपाईँ अरू धेरै कतिपय कर्मले तपाईँले अनुसरण गर्नुहुनेछ, तर तपाईँको दृष्टिकोण कतिपय कुरामा भने ध्यान दिनुपर्ने कुराहरू छन् तपाईँको लागि। र म अब यहाँको लागि चतुर्थ घरतिर प्रवेश गर्न चाहेँ। चतुर्थ घर कसको हो त भन्दा खुद तपाईँको जग्गा जमिन भूमि सम्बन्धीको स्थान हो। यो स्थानमा अलिअलि राहु भन्ने ग्रह विराजमान छन्। यहाँ राहु ग्रह विराजमान छन्। यो राहु भन्ने ग्रहले तपाईँलाई कस्तो बनाउँछ त भन्दा यो राहु ग्रहले तपाईँलाई गएर पारिवारिक इस्युहरू, तपाईँलाई घटनाक्रमहरू हर हमेसा बनाउने गर्दछन्। जुन स्थानको मालिक पनि शनि ग्रह हो, यसले तपाईँले पारिवारिक पीडाहरू बनाउँछन्। हृदयमा कतिपय कुराहरू चोटहरू पुग्न सक्ने योगहरू पनि तपाईँको लागि बनिरहेको कुराहरू छ।
दूरदृष्टिताको योग हो। दूरदृष्टिताले तपाईँले अगाडि कतिपय कुराहरू भिजनहरू देखेर अगाडि बढ्नुहुन्छ, यो तपाईँलाई केही समस्याहरू यसले अवश्य पनि पार्नेवाला छ। जुन स्थानको मालिक कहाँ छ? शनि ग्रह हो, जुन पञ्चम स्थानमा छ। पञ्चम स्थान के हो? सन्तान सम्बन्धीका हो। सन्तान सम्बन्धीको कतिपय कुराहरूमा तपाईँ अगाडि बढिरहनु भएको छ, तर तपाईँलाई धेरै प्रकारका नियमहरू प्रोटोकलहरूले तपाईँलाई दुःख दिइरहेको परिस्थिति छ। कुन कुरा मान्ने कुन कुरा नमान्ने यी पनि कुराहरू हुन्छन्। यो खालको समस्याहरू तपाईँमा बढी धेरै हाबी हुनेवाला छ र खानपिनमा पनि ध्यान दिनुपर्ने कुराहरू छन्। तपाईँ पारिवारिक रूपबाट जग्गा जमिन भूमिहरू सम्बन्धीको कारोबार गरेर तपाईँ एकदम धेरै विचार गर्नुपर्ने कुरा समयपछि तपाईँलाई यहाँ बनिएको कुराहरू छ। समाजमा पनि तपाईँलाई मान सम्मानहरूमा कतिपय कुरा आघात पुग्न सक्ने, अपमानहरू तपाईँले सामना गर्नुपर्ने यस्तो खालको नियम पनि तपाईँलाई यहाँको लागि बनेको छ। जुन चतुर्थ स्थानले चतुर्थ स्थानको मालिक शनिग्रह पञ्चम स्थान छ, पञ्चम फेरि अष्टमसँग गएर बसेको छ। जताभरको तपाईँले आफ्नो स्वास्थ्यलाई, आफ्नो प्रपर्टीलाई, जग्गा जमिनलाई सबै कुरालाई ध्यान दिएर अगाडि बढिदिनको लागि बढिदिँदा तपाईँलाई बढी विशेष राम्रो हुने गर्दछ। तपाईँको लागि तपाईँसँग भएको जग्गा जमिन भूमिहरू सम्बन्धी अथवा कतिपय कुरा यो सम्पत्तिहरू तपाईँले बेच्नुहुन्छ भने त्यो कुरामा तपाईँ केही थोरै केही यहाँलाई फस्न सक्ने, नोक्सानी हुन सक्ने योग भने यहाँलाई गएर बनेर गइरहेको छ। यो कुरामा तपाईँ ध्यान दिनुहोस्। पञ्चम स्थानतिर आउन चाहन्छु। पञ्चम स्थानको मालिक खुद आफैमा देवगुरु बृहस्पति हो। पञ्चम स्थानले हेर्नुपर्दा यहाँको लागि जुन तपाईँको लागि गएर जुन विद्या हेरिने हो, सन्तान हेरिन्छन्, पेट हेरिन्छन्, दूरदृष्टिता हेरिने, सबै कुराहरू हुन्छन्। यो दूरदृष्टिताको स्थान यही स्थान पनि हो। योले तपाईँले के कस्तो खालको यो बनाउँदैछ त भन्दा तपाईँलाई गएर तपाईँले गएर दूरदृष्टिता तपाईँले सोचेर अगाडि बढ्नुहुनेछ, तर कुनै कुनै प्रकारको समस्याहरू तपाईँलाई अवश्य पनि यसले पार्ने योग भने यहाँको लागि बनेको कुराहरू छ। त्यसैले गर्दाखेरि विद्यार्थी वर्गहरूको लागि यो समय चाहिँ पढाइ लेखाइमा धेरै ध्यान दिनुपर्ने कुराहरू छ। तपाईँ यदि प्लस टूतिर रहनुहुन्छ भने भने जति नम्बर नआउन सक्छ, वा तपाईँ ब्याक पेपर लाग्न पनि सक्छ, वा तपाईँ ब्याचलरतिरको लेभलमा हुनुहुन्छ भने तपाईँको यो टाइमिङमा ग्याप हुनु पनि सक्ने योग छ, होइन? र अझ तपाईँको अध्ययनको क्षेत्र तपाईँको अझ पनि अपुरो रहन सक्छ, अझ पनि कमी रहन सक्छ। तपाईँले अध्ययन अध्यापन गर्ने सेक्टरहरू अझ धेरै मेहनत सङ्घर्षहरू गरेर अगाडि बढ्नुपर्ने समय यहाँको लागि बनिरहेको छ। खानपिनमा ध्यान दिनुपर्ने कुराहरू छन्। सन्तानको नाममा धन खर्चकोहरू बन्ने गएर उपस्थित छ। पढाइ लेखाइमा भन्दा बढी बाहिरी कुराहरूमा खेल्न, मनोरञ्जन यी पनि कुराहरूमा तपाईँको दृष्टिकोण चाहिँ अलिक बढी डाइभर्ट भइरहेको उपस्थित छ। घरको भन्दा तपाईँलाई बाहिरको खानेकुराहरू, भोजनहरू बढी धेरै मन पर्न सक्ने योग छ। त्यसले तपाईँलाई गएर पाचन प्रणाली, पेटहरूमा कतिपय कुराहरू यो खालको समस्याहरू तपाईँलाई पार्ने योग भने यहाँको लागि हर हमेसा बन्दै गइरहेको परिस्थिति जरुर छ। त्यसले गर्दा पनि तपाईँको लागि तपाईँले आजलाई देख्नुहुन्छ, तर त्यो चाहिँ अलिकति गएर केही थोरै दुःखदायी पीडा अनुभूतितिर जाँदैछन्। के रहँदैछन् त पञ्चमै अष्टमसम्म गयो, अष्टम स्थानले तपाईँले सोच्नु भएको भन्दा दृष्टिकोण क्षमता नै बाहिर गयो। त्यो स्थान कहाँ जाँदैछ? लाभतिर जाँदैछ। तपाईँ के गर्नुहुन्छ? पढ्नुहुन्छ, तर पढ्नुको लागि तपाईँ बाहिर प्लानिङ गर्नु सक्नुहुन्छ। त्यो प्लानिङबाट थोरै कष्टकरहरू समय पनि तपाईँले सामना गर्नु पर्ने कुराहरू सबैलाई भनेको छ। तर त्यस पछाडि भने केही राहत र आनन्दको एउटा हलुङ्गो अनुभूति तपाईँले अवश्य पनि गर्दै जान सक्ने समय यहाँको लागि बनिरहेको जरुर छ। त्यसैले पञ्चम स्थान छोडेर अब यहाँलाई छैटौँ स्थानतिर आउँछ। छैटौँ स्थानको रोग ऋणको हाउस हो। दुई स्थानको मालिक मङ्गल ग्रह हो र मङ्गल ग्रह एउटा साहसको कारक ग्रह हो, जुन आफ्नो घरको मालिक कहाँ गर्दैछ? 12औं स्थानमा जाँदैछ र 12औं स्थानको मालिक कर्म स्थानमा जाँदैछ। तपाईँ के रहनुहुन्छ भने गरेको ठाउँबाट तपाईँ परिवर्तन रहनु, थोरै ऋण लाग्न सक्छ, त्यो ऋण लागे पनि अलिक बढ्छु भन्ने एउटा त्यो साहस आउँछ। तर तपाईँको लागि त्यही बेलाको टाइममा तपाईँको कामको क्षमताको योग्यताको त्यो कदर हुनसक्छ, त्यो ठाउँहरू पुरा हुन सक्ने, त्यो विशेषताले तपाईँलाई कभर गर्न सक्ने यो भने यहाँको लागि बनिएको कुराहरू छन्। शत्रुहरू कतिपय कुराहरूबाट तपाईँ विचलित रहनुहुन्न, ती कुराहरूबाट तपाईँ एकदमै धेरै आत्मविश्वासका साथ अगाडि बढ्नुहुनेछ। त्यो ढङ्गबाट राम्रो छ। तपाईँलाई के रहन्छ भन्दाखेरि स्वास्थ्य सम्बन्धी सामान्य समस्याहरू तपाईँलाई अवश्य पनि रहन सक्छन्, जहाँ पेट सम्बन्धीका कुराहरू तपाईँलाई हर हमेसा भन्न सक्छन्। खानपिनमा कतिपय कुराहरूमा डाइजेस्टिभ अथवा पाचन प्रणालीका यी पनि कुराहरूमा तपाईँले यी कुरामा तपाईँले एकदम धेरै ध्यान दिनुपर्ने कुराहरू तपाईँलाई बनिरहेको छ। यो समय तपाईँलाई गएर आफ्नो बुद्धि विवेकहरूमा एकदम धेरै पुर्याउनु पर्ने कुराहरू छ। बुद्धि विवेकमा घर हमेसा कहीँ कहीँ तरिकाले गर्दा कमी कमजोरीहरू अवश्य पनि बन्दै जान सक्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ। त्यो कुरामा ध्यान दिनु होला। त्यसै गरी यहाँलाई मावली सम्बन्धित फुपूहरूसँग सम्बन्धित कुरामा पनि केही राम्रा नराम्रा दोस्रै मिश्रित प्रकारको समय तपाईँले पाउँदै गर्नुहुनेछ। तपाईँलाई गएर सबैले उनीहरूले आफ्नो दुनो सजाउन सक्ने, आफ्नो फाइदाको लागि लिन सक्ने समय छ। तर पनि तपाईँले त्यो ढङ्गबाट गर्दाखेरि आफू पनि अलिकति टाठो चनाखो हुँदै अगाडि बढ्नुहुनेछ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू। सातौँ स्थानतिर आउन चाहन्छु। सातौँ स्थानको मालिक शुक्र ग्रह हो। सातौँ स्थान व्यापार हेरिन्छ। व्यापारको मालिक कहाँ जाँदैछ? यो व्यापारसँग मालिक कर्मस्थानमा जाँदैछ। व्यापार गर्नुहुन्छ तपाईँ काम गर्नुहुन्छ कि तपाईँको काम छ नि, त्यो कर्म गर्ने एउटा त्यो दृष्टिकोणले तपाईँलाई चिनाउँदै लानेवाला छ। तपाईँको पार्टनर अथवा जीवनसाथी अथवा जीवन सङ्गिनीले एउटा बाटो देखाउनेवाला छन्। त्यो बाटो कहाँ लाँदैछन्? आम्दानीको पट्टि बाटोमा लाँदैछन्। जीवनसाथीले के भन्छन्? यो काम गऱ्यो भने यो काम गरौँ भन्ने हुन्छ। त्यो काम गर्दा के हुन्छ? धन सम्पत्ति योहरू यहाँ तपाईँलाई गएर लाभ मिल्न सक्छन्। ठिकै भयो है भने यहाँ जस्तो प्रकार तपाईँलाई प्रशंसा, योग्यता, त्यो कुरा चाहिँ तपाईँले आफ्नो जीवनसाथी, जीवन पार्टनरलाई तपाईँले दिनुपर्ने समय परिस्थितिको कुराले रहँदैछन्। तपाईँ त्यो मार्ग निर्देश देखाउन सक्ने परिस्थिति यहाँको लागि बनिँदैछ। व्यापार बिजनेस पनि राम्रै रहन्छ। यहाँलाई गएर प्रेम प्रसङ्गमा कतिपय कुरामा अप एन्ड डाउन त थोरै स्वाभाविक रूपबाट आउँछ, अलिअलि के कुराहरू आउँछ, कन्फ्युजन कतिपय कुराहरू शङ्का उपशङ्काका वातावरण भने जरुर बन्दै जान सक्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ र यो स्थानले तपाईँलाई राम्रै गर्दै लान सक्नेछ तपाईँको लागि। आठौँ स्थानमा आउन चाहन्छु। केवल तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरू, आठौँ स्थान तपाईँको रहस्यमयसँग जोडिएको स्थान हो। आठौँ स्थानको मालिक अलरेडी बुध ग्रह हो। बुध भनेको युवा हो, कुमारको कारक ग्रह हो, जुन सोच्ने रिसर्चहरूसँग सम्बन्धित होइन, यी पनि कुराहरू त्यो खालको प्लानेट हो, जुन यसले यहाँको लागि ब्याक पेन सम्बन्धीको, खुट्टाहरू सम्बन्धीको स्थान पनि यी सम्बन्धीका समस्याहरू तपाईँलाई भन्न सक्ने योग छन्। त्यो कुरामा तपाईँले ध्यान दिनुहोला। तपाईँले सावधानी रहनुपर्ने हुन्छ तपाईँलाई प्रिय तपाईँ वृश्चिक राशि भएका प्रिय मानवहरू। यो स्थानको मालिक के हो छ? बुध ग्रह छ। कहाँ गएर बसिदिन्छन्? आम्दानीको हाउसमा गएर बसिदिन्छन् केवल तपाईँलाई। कहिलेसम्म रहन्छन्? यो महिनाको 16 गतेसम्म तपाईँलाई यो आम्दानीको स्थानमा गएर बुध ग्रह रहन्छन्। उपरान्त यसले घर परिवर्तनको 12औं स्थानमा जान्छन्। के रहन्छन् तपाईँलाई भन्दाखेरि तपाईँले गरेको मेन यहाँको लागि तपाईँलाई केही कुराहरूको विपरीत प्रकारको केही राजयोग पनि अब तपाईँलाई यहाँ बनिँदै जान्छन्। विपरीत राजयोग तपाईँलाई बनिँदैछ। के छ भन्दाखेरि छैटौँ स्थानको मालिक बाह्रौँ स्थानमा जानु राजयोग छ। आठौँ स्थानको मालिक बाह्रौँ स्थानमा जानु राजयोग छ। तपाईँले नसोचेको तरिकाले तपाईँको लाइफस्टाइल अलिक विपरीत प्रकारका राजयोग अथवा यहाँलाई विपरीत प्रकारका निच भङ्गका प्रकारका राजयोग पनि तपाईँलाई यहाँ बनिँदैछन्। यी राजयोगहरूले तपाईँको जीवनमा चाहिँ अलिकति सोचे अकस्मात तरिकाले तपाईँलाई बेनिफिट बनाउनेवाला छन्। के सम्बन्धी भन्दा तपाईँको लागि ऋण छन्, ऋण तिर्न सक्ने एउटा आधार बनिँदैछ। देश विदेश जाँदै जानुहुन्छ, कर्मको सम्मान हुनसक्छ। किन भन्दाखेरि यहाँको लागि के छ त भन्दा छैटौँ बाह्रौँ स्थानमा गएको छ, एउटा राजयोग बनिसकेको छ। अष्टम पनि बाह्रौँमा गएको छ, राजयोग बनेको छ 16 गते पश्चात यहाँको लागि। र यो बाह्रौँ फेरि कर्मस्थानमा गएको छ। तपाईँ जुन फिल्डमा रहनुहुन्छ नि तपाईँलाई अकस्मात तरिकाले चमत्कारी तरिकाले तपाईँको लागि केही ग्रहको जुन यहाँको लागि त्यो फल तपाईँले पाउँदै गर्नुहुनेछ, जहाँ तपाईँ काम गरेर काममा प्रशंसा पाउन सक्ने, ऋण लाएर केही काम गर्न खोज्यो त्यो पनि तपाईँलाई राम्रै ढङ्गबाट अगाडि जान सक्ने खालको हुन्छ। विदेशतिर रहनुहुन्छ, विदेशतिरबाट रहँदा पनि तपाईँलाई कामकै प्रशंसा पाउने, भने जस्तो काम पाउने होइन, तपाईँलाई आनन्दको वातावरण बन्दै जान सक्ने समय परिस्थितिहरू केवल तपाईँ वृश्चिक राशिको लागि बन्दै गएको परिस्थिति। जता हेऱ्यो तपाईँ आफ्नो एउटा फाइदाको परिस्थिति तपाईँ जान्नुहुन्छ, तर केही घरायसी मामिलाको समस्याहरू बाहेक अरू कुराहरू र प्रेम प्रसङ्गको, घरायसी मामिलाको होइन, शिक्षा क्षेत्रको कतिपय कुराहरूको बाहेक अरू धेरै कुराहरू तपाईँको लागि राम्रो छ। स्थान परिवर्तन तपाईँलाई अवश्य पनि यसले बनाउँछ। यो समयमा तपाईँ एउटा जिल्लामा हुनुहुन्छ, अर्को जिल्लामा जानुहुन्छ, अर्को जिल्लामा थियो अर्को जिल्लामा जानुहुन्छ, एउटा अफिसमा हुनुहुन्थ्यो अर्को अफिसमा पुग्न सक्नुहुन्छ। यी पनि यस्तो खालको योग चाहिँ तपाईँलाई अवश्य पनि बनाइरहेको कुराहरू जरुर छ। भने धर्म कर्म स्थानतिर नवम स्थानतिर जान चाहन्छु। अध्यात्मको स्थानको मालिक त अलिअलि चन्द्रमा ग्रह, यो स्वाभाविक रूपमा अप एन्ड डाउन हुन्छ। धर्म कर्म अध्यात्ममा तपाईँको केही रुचि पनि लगावहरू पनि तपाईँको अवश्य पनि बन्छ, तर त्यसमा केही वितृष्णा पनि बन्छन्, कहिले राम्रो कहिले नराम्रो मिश्रित प्रकारको फलहरू तपाईँले पाउनुहुनेछ। चन्द्रमा ग्रह स्वाभाविक रूपबाट औँसीको दिनबाट पूर्णिमा दिनसम्म आफ्नो आकारहरू वृद्धि गर्दै जान्छन् यो स्थानको मालिक चन्द्रमा ग्रहले, र फेरि पूर्णिमा दिनबाट चाहिँ औँसीको दिनसम्म आकारहरू घट्दै जान्छन्। यसले तपाईँलाई के राम्रो नराम्रो मिश्रित खालको योग बन्छ। तपाईँकोमा सानो कुरा पनि तपाईँ धेरै खुसी हुने, सानो कुरामा तपाईँ निराश हुने यो खालको परिस्थिति बन्छन्। अग्रजहरूको एउटा अभिभावकको कुलदेवताको केही आशीर्वादहरू कृपाहरू तपाईँमा प्राप्त गर्नुपर्ने कुराहरू छन्। त्योलाई आस्थालाई पनि तपाईँले प्राथमिकता ढङ्गबाट अगाडि लानुहोस्, राम्रो भन्दै जान सक्ने समय यहाँको लागि बनिरहेको कुराहरू छ।
कर्मस्थानतिर आउन चाहन्छु। कर्मस्थानमा केतु ग्रह र शुक्र ग्रह छन्। यसले एक्स्ट्रा कतिपय कुराहरू तपाईँको कामको योगहरू बनाउँदैछन्। एउटा काम गर्नुहुन्छ अर्को काम पनि गर्न मन लाग्छ तपाईँलाई। एकदम आज तपाईँले 1000 रुपियाँ कमाउनु भएको छ, 2000 कमाउनु मन लाग्छ। तपाईँको आम्दानीको रेसियो, तपाईँको महत्त्वकाङ्क्षा, लोभको भाँडो तपाईँको वृद्धि हुँदै जान सक्छ। तर के छ, तर जसरी हुन्छ आम्दानीतिरै जान्छ। आम्दानी हुनेवाला छ तपाईँको लागि, इन्कमै हुनेवाला छ। जे देख्नुहुन्छ त्यो दूर राम्रो तरिकाले देख्नुहुनेछ। दूरदृष्टिताको भिजन तपाईँमा बढी धेरै हाबी हुनेवाला छ। यो कुराले तपाईँलाई धेरै राम्रो बनाउँदै लान सक्छ। त्यही भएर तपाईँ कामबाट प्रशंसित हुन सक्नुहुनेछ। विशेष त बढी काम गर्यो राम्रो हुन्छ। काम गर्दा थोरै गरेर अलि बोल्ने प्रविधि विकास हुन सक्छ। कामभन्दा तपाईँले बोल्नेलाई बढी प्राथमिकता दिन सक्ने योग भने यहाँको लागि बनिएको छ तपाईँ वृश्चिक राशि भएका प्रिय महानुभावहरूको लागि। र लाभ स्थानको मालिक त अलिअलि बुध ग्रह हो र यहाँको लागि यो महिनाको 16 गतेसम्म अलिअलि लाभ स्थानमा गएर बसेर हुँदैछ। भनेपछि यो महिनाको तपाईँलाई जुन महिना 16 गतेसम्म लाभ हुन्छन्, 16 गतेसम्म यहाँको लागि के हुन्छ भने 16 गतेसम्म विभिन्न प्रकारका लाभ खर्च दुवै प्रकारको यो तपाईँलाई बन्छन्। किन भन्दाखेरि जागिर खानुभएको छ, जागिरको केही कुराहरूको जागिर खानुभएको छ त्यो पनि आउन सक्छ, के काम गर्नुभएको छ त्योबाट पनि ढङ्गबाट त धन सम्पत्ति आउन सक्छ। तर यस पछाडि 16 गते पछाडि चाहिँ नसोचेको ठाउँबाट के नसोचेको ठाउँबाट यात्राहरू गराउने, त्यो यात्राहरूबाट पनि तपाईँलाई गएर यात्राका मा दौरानमा बनिरहेका कुराहरू खर्चहरू त्यो पनि म्यानेज मिलाउन सक्ने, एउटा आदर गर्ने, मनोरञ्जन, यी सबै कुराको वातावरण तपाईँलाई अवश्य पनि ग्रहले बनाउँदै बनाउँदै लगेको परिस्थिति जरुर छ, पक्का पक्की छ। अबको लागि यो भिडियोको सबैभन्दा महत्त्वपूर्ण प्रकारको टपिक्सतिर लाग्न चाहन्छु। वृश्चिक राशि भएका प्रिय मानवहरू, तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग चाहिँ कुन दिन छ शुभ, कुन दिन अशुभ छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। तपाईँको राशि यदि वृश्चिक राशि हो र विशाखा नक्षत्रको चौथो चरणको बाउ राशिको नाम तोबाट आउँछन्, तपाईँको लागि शुभ दिनहरू यस प्रकार छन्। एकदम धेरै ध्यान दिनु होला। जुनसुकै शुभ कार्य गर्दा नि शुभ दिनहरूमा तपाईँले गर्दा सबैभन्दा राम्रो रहन सक्छ। 1 गते, 3 गते, 5 गते, 7 गते, 8 गते, 9 गते, 10 गते, 12 गते, 14 गते, 16 गते, 17 गते, 18 गते, 19 गते, 21 गते, 23 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको परिस्थिति छ। र यहाँलाई अशुभ दिनहरू यस प्रकार छन्। तपाईँ विशाखा नक्षत्रको तोबाट नाम आउने वृश्चिक राशिहरूको महानुभावको लागि 2 गते अशुभ, 4 गते अशुभ, 6 गते पनि अशुभ, 8 गते पनि अशुभ, 9 गते अशुभ, 11 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 20 गते अशुभ, 22 गते अशुभ, 29 गते अशुभ, 31 गते यहाँको लागि अशुभ दिनहरू रहिरहेको छ। यो अशुभ भनेका दिनमा कुनै प्रकार शुभ कार्य नगर्नुहोस्। लामो दूरका यात्राहरू, औषधि मूल्यहरू, यी अनेक कार्यहरू तपाईँ नगर्दा सबैभन्दा बढी राम्रो रहन सक्छ। अशुभ दिनहरूमा लेनदेन सरसापट कुनै पनि काम गर्नु नगर्नुहोस्। यो सावधानी रहनुपर्ने दिन तपाईँको लागि हो। तपाईँको राशि वृश्चिक राशि आउँछ। तपाईँको अनुराधा नक्षत्रबाट ना, नि, नु, नेबाट तपाईँको राशिको नाम आउँछन्। तपाईँको लागि चाहिँ असोज महिनाका शुभ दिनहरू यस प्रकार छन्। सबैभन्दा महत्त्वपूर्ण दिनहरू 1 गते, 2 गते, 4 गते, 6 गते, 8 गते, 9 गते, 10 गते, 11 गते, 13 गते, 15 गते, 17 गते, 18 गते, 19 गते, 20 गते, 22 गते, 24 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 31 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको उपस्थिति छ। र अशुभ दिनमा जुनसुकै प्रकारका शुभ कार्यहरू कतिपय कुराहरू पनि नगर्नु होला, त्यो तपाईँलाई अशुभ दिनहरू छन्। र अशुभ दिन ना, नि, नु, ने अनुराधा नक्षत्रबाट आउने यी नामहरूको लागि चाहिँ अशुभ दिनहरू यस प्रकार छन्। असोज महिनाको लागि 3 गते अशुभ छ, 5 गते अशुभ, 7 गते अशुभ, 12 गते अशुभ, 14 गते अशुभ, 16 गते अशुभ, 21 गते अशुभ, 23 गते अशुभ र 30 गते नै अशुभ दिन तपाईँलाई रहिरहेको परिस्थिति जरुर छ। र यहाँको लागि तपाईँको राशि वृश्चिक राशिबाट तपाईँको नाम आउँछ र वृश्चिक राशिबाट तपाईँको ज्येष्ठ नक्षत्रको चाहिँ नो, या, ई र युबाट तपाईँको राशिको नाम आउँछ भने तपाईँलाई असोज महिनाका सबैभन्दा महत्त्वपूर्ण शुभ दिनहरू यस प्रकार छन्। जुनसुकै शुभ कार्यहरू गर्दा पनि तपाईँलाई राम्रो रहनेवाला छ। 2 गते, 3 गते, 5 गते, 7 गते, 9 गते, 10 गते, 11 गते, 12 गते, 14 गते, 16 गते, 18 गते, 19 गते, 20 गते, 21 गते, 23 गते, 25 गते, 26 गते, 27 गते, 28 गते, 29 गते, 30 गते यहाँलाई सबैभन्दा बढी शुभ दिनहरू रहिरहेको छ। शुभ दिनमा जुनसुकै प्रकारको शुभ कार्य पनि गर्नु होला त्यो राम्रो रहन सक्छ। चाहे अन्तर्वार्ता हुनसक्छ, चाहे लामो दूरको यात्रा हुनसक्छ, जुन चाहिँ सरसाबाट हुनसक्छ, चाहे सिग्नेचर हुनसक्छ, सबै कार्यहरू तपाईँलाई यो शुभ रहनेवाला छ। केवल तपाईँ कसको लागि? वृश्चिक राशिको लागि। र अशुभ दिन यस प्रकार छन्। कसको लागि? ज्येष्ठ नक्षत्रबाट नो, या, ई र युबाट आउने नामहरूको लागि वृश्चिक राशि भएका प्रिय मानव तपाईँलाई अशुभ दिनहरू यस प्रकार छन्। 1 गते अशुभ, 4 गते अशुभ, 6 गते अशुभ, 8 गते अशुभ, 13 गते अशुभ, 15 गते अशुभ, 17 गते अशुभ, 22 गते अशुभ, 24 गते अशुभ, 31 गते अशुभ दिन तपाईँलाई दिन रहिरहेको पछि छ। बाँकी दिन तपाईँलाई सबैभन्दा बढी शुभ हो, त्यो त मैले जानकारी गराइसकेको छु। तपाईँको आफ्नो लग्न कस्तो छ, ग्रहहरू कसरी बसेका छन्, के कस्तो खालको ग्रह दशाहरू चलिरहेको कुराहरू छन्, जीवनमा तपाईँले धेरै कुराहरूलाई फलो गरिसक्नुभएको छ, पूजापाठ हरेक कुराहरूको कामहरू गरिसक्नु भएको छ, तर पनि तपाईँको कामहरू केही बन्दैन, तपाईँलाई समस्याहरू परिरहेका छन्, तपाईँको आफ्नो जन्मपत्रिकाहरू देखाउनु पर्ने हुन्छ। कतिपय कुराहरू तपाईँले जीवनदेखि तपाईँ एकपल्ट हार खाइरहनु भएको छ भने के कस्तो खालको योग छ, के कस्तो खालको उपाय गर्नुपर्ने हो त, त्यो कुरा जान्नलाई भने तपाईँले मलाई सेवा लिन सक्ने नम्बर भनेको वाट्सएप नम्बरमा सेवा लिनुहोला, जुन वाट्सएप नम्बर यहाँको लागि खुल्ला छ र त्योबाट तपाईँले सेवा सुविधा लिनुहोला, जहाँ बुधबारको दिनमा र औँसीको दिनमा यो सुविधाहरू तपाईँको लागि नरहने कुरा जानकारी गराउन चाहन्छु। बाँकी दिनमा तपाईँलाई समय परिस्थिति अनुसारबाट दिउँसोको टाइममा अवश्य पनि हेर्ने नै छु। त्यसको लागि तपाईँले भने यस्तै यस्तै कुराहरूको लागि यसरी नै तपाईँले यो च्यानललाई सुरक्षित बनाउनको लागि तपाईँको लागि यस्तै खालको रोचक खालको भिडियोहरू ल्याउने नै छु, तथ्यसँग सम्बन्धित आधारित खालको ल्याउने छु, सबैको लागि मिल्छ भन्ने छैन हो। यो कुराहरू तपाईँले जान्नलाई भने हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। प्लिज भिडियोमा लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला। अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु, तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।